मधेसी जनता प्रतिवादको लागि तयार रहनुपर्छ। तयार हुनुहुन्छ?
तयार छौँ।
जय मधेस!
जय मधेस! जय मधेस!
सुन्नुभयो? अब हामी यिनीहरूको अधीनमा बस्नुपर्ने अरे। हँसाएरै मार्ने भए यिनीहरूले। पुर्खाले अर्जेको यो मुलुक हामी त्यसै छाड्दिने? मिल्छ? मिल्दैन। 7 सालदेखि क्रान्ति गर्ने पार्टी कसको? हाम्रो। यो देशमा ठूला ठूला परिवर्तन कसको पार्टीले गर्यो? हाम्रो पार्टीले। अनि यो देशमा सबैभन्दा बढी सरकार कसको पार्टीले बनायो? हाम्रो पार्टीले। ल ठिक छ, अहिले परिस्थिति हाम्रो प्रतिकूल छ, त्यसैले प्रदेशमा हाम्रो सरकार नहुन सक्छ। तर केन्द्रमा कसको सरकार बन्छ? आखिर सत्ताको साँचो त केन्द्रमै रहने हो। कुरो यसरी बुझ्नुहोस्।
हो, हामी अहिले निराश हुनै पर्दैन। बरु साना मधेसी दलका नेताहरूलाई हामी हाम्रो पक्षमा ल्याउँ। उता ठाउँ नपाउनेहरू यता आइहाल्छन्। त्यसमाथि त्रिपाठीजीहरूलाई ल्याउन सकियो भने त हामी दह्रै गरी चुनौती दिन सक्छौँ।
थाहा छ तपाईहरूलाई, पहिलो र दोस्रो मधेस आन्दोलनको क्रममा 54 भन्दा बढी मधेसी दाजुभाइहरू शहीद भए, तर मन्त्रालयमा त्योभन्दा पनि बढी सङ्ख्यामा मधेसी नेताहरू मन्त्री बने। तर मधेसले के पायो? मधेसका लागि के गरे ती नेताहरूले? ती नेताहरूसँग सामान्य प्रश्न पनि हामीले तेर्स्याउन सकेनौँ। के अन्तर भेटायौँ हामीले पहिले र अहिलेको जनप्रतिनिधिहरूमा? जातपात, धर्म, लिङ्ग, वर्ग, क्षेत्र यी नाममा मत माग्दै हिँड्छन्। जनताप्रति जिम्मेवार नहुनु, परिवारवादमा अल्झिनु, भ्रष्टाचारमा लिप्त हुनु, आखिर यही चरित्र होइन त हाम्रा नेताहरूको? तिनीहरू भन्छन् विभेद भयो रे। विभेद भएकै हो, विभेदको अन्त्य हुनुपर्छ, सबैले समान अधिकार पाउनुपर्छ। तर विभेदको कुरा मात्रै गर्ने अनि विकास नगर्ने, त्यसो गर्न पाइँदैन। विभाजन होइन, विकासलाई मुद्दा बनाऊ। पहाड र मधेसको विकास भयो भने मात्र देशको विकास हुनेछ। पहाड भर्सेस मधेस होइन, पहाड र मधेस भनौँ। Everything is politics, सबै थोक राजनीति हो। तर राजनीति सधैँ जनताको लागि हुनुपर्छ, राजनीति विकासको लागि हुनुपर्छ। धन्यवाद।
बाइ the way, आज मलाई कस्तो स्कुलको प्रोग्राम, स्कुल अनि अल्का मिस भइरहेछ। ओ माई गड, त्यो अल्का यति अल्छी, सरसफाइ भनेपछि त्यसलाई ज्वरो आउँथ्यो।
ठिक छ, न्युज कभर गर्न त अल्छी छैन नि। तिमी त स्कुलदेखि नै सरसफाइ गर्न चाहन्थ्यौ नि, त्यही भएर यो सरसफाइ कार्यक्रम गर्न लागेको हो कि क्या?
हो त, म सिङ्गो देश सफा गर्ने अभियानमा छु। यो त जस्ट स्टार्टिङ हो नि।
ल ल।
नमस्ते।
नमस्ते, नमस्ते नेताजी।
नमस्ते आयुषजी। र रञ्जिताजी, तपाईँले यो कार्यक्रम आयोजना गर्नुभएकोमा धेरै धन्यवाद।
अनि घरतिर सबै सन्चै? बबिताजी, बच्चा?
हजुर हजुर, सबै सन्चै।
रञ्जिताजी, एउटा कुरो है, यो एकचोटिको कार्यक्रमले कोही सुध्रिनेवाला छैन। बार बार डेमो देखाएर सम्भव पनि छैन। बदलेमा गण्डकी नफैलिने स्पेसल एउटा कार्यक्रम चलाउनुहोस्, जुन अलिकति प्रभावकारी पनि होस्।
यस्ता कार्यक्रम नेता र जनता मिलेर गर्नुपर्छ। सत्ताले मधेसलाई हेपेको छ भने पनि पहाडमा पनि खासै केही गरेको छैन। र सरकारमा भर पर्नुभन्दा जनता जागरुक हुनुपर्छ। र त्यो मधेसमा मात्र होइन, पहाडमा पनि पर्छ। विकासमा नेताको प्रत्यक्ष सहभागिता हुनुपर्छ नेताजी।
त्यही त, विकासभन्दा पनि पावरमा केन्द्रित बढी छन्। राजनीति भनेको त जनता र नेताको प्रत्यक्ष सहभागितामा हुनुपर्छ।
रञ्जिताजी, खोइ नेताजीको लागि झाडु।
ठिक भन्नुभयो। दिपेशजी, खोइ हामीसँग दुईटा झाडु होला नि, दिनुस् त। ल, तपाईँ पनि सुरु गर्नुहोस्।
ल, अब मुख बन्द, काम चालु।
राम्ररी सफा गर्नुहोस् नि फेरि।
आज रञ्जिता भेट भएको थिए आफ्नो त्यो झाडु कार्यक्रममा। तिमीलाई नमस्कार पनि भनेकी छे।
यो रञ्जिता पनि कहिले ब्युटी पार्लर जान्छ त कहिले सरसफाई कार्यक्रममा।
समाज सेवा गर्दैछे, राम्री स्वयंसेविका बनेर।
रहेदेऊ त्रिपाठीजी, ऊ सोझी छ। बोयफ्रेन्डसँग ब्रेकअप भएपछि ऊ अलि बढी नै समाजसेवामा लागेको छ।
र ब्युटी पार्लरमा पनि। हेलो।
तपाई र देबु शाहमा यही त फरक छ। तपाई सोच्नुहुन्छ धेरै, गर्नुहुन्छ कम। देबु शाहको सोचाइ र गराई दुवैमा तीव्रता छ। त्रिपाठीजी सुन्नुहोस्, राजनीतिमा मौका छोप्न जान्नुपर्छ, नत्र धुलो चाटिन्छ, धुलो।
के भेल?
देबु शाह जिल्ला अधिवेशन गरेर आफूलाई बलियो बनाउन खोज्दैछ। उसलाई ढाल्नुहोस् त्रिपाठीजी। राजनीतिमा सही गलत केही हुँदैन त्रिपाठीजी, याद राख्नुहोस्। फेरि म छु तपाईसँग।
त्रिपाठीजी, हामी एक्ला एक्लै लड्यौँ भने नि देबु शाहलाई केही गर्न सक्दैनौँ। तर यदि हामी एक भयौँ, तराई पहाड एक भएर लड्यौँ भने देबु शाहलाई टक्कर दिने मात्र होइन, उसलाई भित्तामै पुर्याइदिन्छौँ। कुरो यसरी बुझ्नुहोस्। मधेस स्वायत्त पार्टीमा अन्य समूहलाई देबु शाहले संलग्न हुन दिँदैन। यस्तोमा यदि पहाड तराई हामी एक भएर अगाडि बढ्न सकेको खण्डमा हाम्रा समर्थकहरूको मनोबल पनि बढ्नेछ। केन्द्रको सपोर्ट त हामीलाई छँदैछ, त्यो सपोर्ट तपाईहरूले पनि पाउनुहुनेछ। त्यस्तो भयो भने तपाईहरूको राजनीतिक भविष्य उज्जवल भएन त?
परिवर्तनको हरेक आन्दोलन हामी सँगै लडेकै हो, बलिदानी दिएकै हो। तपाईले राखेको कुरा हामी पार्टीभित्र छलफल गर्छौँ। अहिलेलाई चाहिँ बिदा दिनुस्। नमस्कार।
नमस्कार। हस् त हस्।
पार्टी जीवनको लागि महाधिवेशन सबभन्दा बढी महत्त्व राख्छ। लोकतान्त्रिक पार्टीहरूको लागि त महाधिवेशन जीवन सञ्चार नै गर्छ। हामी ठूला ठूला योजना बनाउँछौँ, ठुल्ठुला राजनीतिक प्रतिस्पर्धीहरूबारे मात्रै सोच्छौँ। त्यति बेला हामी स्थानीय अन्तर्विरोधहरूलाई नजरअन्दाज गरिरहेका हुन्छौँ। हामीले हाम्रो अधिवेशनलाई योजनाबद्ध र उच्च सतर्कता साथ सम्पन्न गर्नुपर्छ। स्थानीय स्तरका सांस्कृतिक, साम्प्रदायिक र धार्मिक समूहहरूलाई हाम्रा विरोधीहरूले प्रयोग गर्न सक्छन्।
ए चितकबरा, छर बनार सिके। ए चितकबरा, शान्त र शान्त, होस में र होस में।
तपाईको बीपी नर्मल छ।
एसपी साहब।
नमस्ते।
नचिनेका मान्छेहरू थिए, हावाहुरी जस्तै आए र गए, थाहै भएन। अब भ्यागुतोले हानेको दुलत्ती न हो, अलिअलि जखम त भइहाल्छ, तर निको हुन समय लाग्दैन।
हामीले छानबिनको प्रक्रिया अगाडि बढाइसकेका छौँ। अपराधीलाई कुनै पनि हालतमा छाडिँदैन। तपाईलाई आरामको आवश्यकता छ, तपाईँ आराम गर्नुहोस्। हस् त, नमस्कार।
कोइरालाजी आँट्दैन, डीएसपी थारूलाई पैसा, त्रिपाठीलाई एक्सपोजर, केन्द्रको ठुलै चलखेल भएको छ।
त्यसो भए भोलिको पेपरमा के छाप्न लगाउँ?
सारा वीरगंज के पता बा कि ई आक्रमण के कइले बा देबू शाह पर, लेकिन एमे लिखल ही नइखे।
देबू शाह जौन कहियन तौने छापी ई पत्रिका।
ये आदमी ह, ये एगो आदमी ह जौन देवेंद्र शाह से आंख में आंख मिला सकता, ना तो मधेश में कोनो नहीं माई के लाल। आ ज्यादा बतिए न देवेंद्र शाह तो पटक के छाती पर चढ़े वाला आदमी ये ह। समयना में घुस के, पूरा समयना में घुस के मरले बानी सन, बुझला, बांस तान के। आ खाली देवेंद्र शाह के जिम्मेदारी ना है मधेश कि ओकर राज चली। हमने एको कने घास काटे नहीं सन बैठल, हमने एको करम सर मधेश खातिर जति होखे वाला बा। जय मधेश,
जय मधेश।
चल।
नमस्कार नेताजी। चोटपटक त लागेन हाम्रो नेताजीलाई? हाँ? यो त सामान्य चोटपटक हो, यति त हाम्रो नेताजी मजाले पचाउनुहुन्छ, हो कि होइन भन्नु त? जे होस्, इन्सपेक्टर देउवा सरी भन्नु हाम्रो देबु शाहजीलाई, तपाईँको कमान्डमा उहाँमाथि आक्रमण भएको थियो, हो कि होइन?
सर। सरी नेताजी। सर।
हरेक कुत्ताको दिन आउँछ, अहिले तपाईँको दिन बलियो छ। तर एउटा कुरा भन्नुहोस् त, जसले जिन्दगीभर गुलामी गरायो उसैको चाट्दै हुनुहुन्छ, के छ र गुलियो त्यस्तो?
गुलियो के छ त्यस्तो? नेताजी, यहाँ जोसँग थारूको साथ छ उसको भारी हात छ, बुझ्नुभयो? स्याम्पल त बारम्बार हेर्नुभयो होला तपाईँले।
त्रिपाठीलाई मोहरा बनाएर कोइरालालाई मिलाएर देबुसाको केही पनि उखाड्न सकिँदैन भन्ने कुरो थाहा छ तपाईँलाई। फराक बढेको छ भने मुख फार्नुहोस्, ठुस्ने काम चितकबराले गरिहाल्छ।
बस, ठ्याक्कै कुरा समात्नुभयो तपाईँ। यति गरिदिनुहोस्, म धन्य भइहाल्छु। जय थरुहट।
उषा त्रिपाठी वीरगञ्जको साँड भएछ, हँ? यो सब तपाईँले गर्दा हो, नत्र सालेलाई उहीँ दिन कफन लगाइदिन्थेँ मैले।
अरे सिंह दरबार हाम्रो फेभरमा छैन। छैन भने के मतलब? देखाइदिनु न त आफ्नो पावर सिंह दरबारलाई।
अरे त्रिपाठीजी,
हाँ?